नमस्कार, न्यूज 24 मा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, नेपाली कंग्रेसमा निकै लामो रस्साकसीपछि उसले आफ्नो 15औं महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेको थियो। तर उक्त कार्यतालिका बमोजिम महाधिवेशन अगाडि बढ्न सकेन र अहिले महामन्त्री द्वयले 15औं महाधिवेशनको सार्वजनिक गरेको कार्यतालिका स्थगन गरिसकेको अवस्था छ र अब विशेष महाधिवेशनतर्फ नेपाली कंग्रेस अग्रसर भएको भनेर बताइएको छ। एकातर्फ विशेष महाधिवेशन भनिएको छ भने अर्कोतर्फ यही विशेष महाधिवेशन यो विभाजनको बिउ बन्न सक्ने जोखिमतर्फ पनि अहिले कुराहरू आइराखेका छन्। आजको यस अङ्कमा हामी मुख्य गरी त नेपाली कंग्रेस महाधिवेशन जुन सार्वजनिक गरेको कार्यतालिका बमोजिम अगाडि बढ्न किन सकेन, अब विशेष महाधिवेशन भनेको यो के हो, यो विभाजनको बिउ हो वा यसले पार्टीलाई थप एकताबद्ध बनाउँछ र अब नेपाली कंग्रेसले तय गर्न खोजिराखेको मार्ग के हो, यिनै प्रश्नमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ। र यति बेला हामीले स्टुडियोमा संवादको लागि आमन्त्रण गरेका छौँ नेपाली कंग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीलाई। यसलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले नेपाली कंग्रेस र यसमा पनि महामन्त्री द्वय चाहिँ विशेष महाधिवेशनतर्फ अग्रसर हुँदै गर्दा यो चाहिँ एकताको लागि हो वा जुन दिनमा यहाँहरूले विशेष महाधिवेशन गर्ने भन्दै हुनुहुन्छ त्यस दिन चाहिँ नेपाली कंग्रेसमा विभाजनको बिउ तपाईँको समूह महामन्त्री द्वयले रोप्दै हुनुहुन्छ भन्ने चाहिँ के हो?
वास्तवमा यो महत्त्वपूर्ण संवादका लागि यहाँलाई धन्यवाद दिन चाहन्छु र खास गरी नेपाली काङ्ग्रेस मतलब संवादमा, छलफलमा, आफ्ना विचारहरू राख्ने कुराहरूमा मतभिन्नताबाट एउटा मत निकाल्ने कुरामा विश्वास राख्छ। त्यसकारणले हामीले छलफल बहस गर्ने ठाउँहरू चाहिँ पार्टीको विधानले निर्दिष्ट गरेको छ। ती ठाउँहरू भनेका हाम्रा महासमितिका बैठकहरू हुन्, महाधिवेशनहरू हुन्, केन्द्रीय समितिको बैठकहरू, कार्य सम्पादनको बैठकहरू हुन्। कतिपय कुराहरू केन्द्रीय समिति कार्य सम्पादनले गर्न नसकेको रहे अवस्थामा विशेष परिस्थितिमा त्यो कार्यकर्ताले नै माग्न सक्ने र नियमित प्रक्रियाबाट पार्टीको केन्द्रले पनि बोलाउन सक्ने भनेको चाहिँ महासमिति बैठक हो। महासमिति बैठक अहिले बस्न नसकिरहेको अवस्थामा, किनभने अन्तिम वर्ष थियो हाम्रो, त्यो बेलामा हामी यसलाई विधानले दिएको अर्को एउटा व्यवस्था के हो भन्दाखेरि विशेष महाधिवेशन मार्फत पार्टीको विचार, नीति, नेतृत्व यसमा परिवर्तन गर्न सकिने हामीलाई विधानले नै दिएको छ। र त्यसमा नेपाली काङ्ग्रेस केन्द्रीय समितिले आफैले पनि बोलाउन सक्छ। पार्टीको विधानको धारा 17(2) मा त्यसको व्यवस्था गरेको छ र केन्द्रीय समितिले नबोलाएको अवस्थामा पार्टीका 40% जति महाधिवेशन प्रतिनिधित्व लाग्यो। देशभरि अलग अलग ठाउँमा अलग अलग पेसा व्यवसायमा भूमिकामा रहनुभएका साथीहरूको पार्टीका सन्दर्भमा एउटै खालको मत बन्यो। तपाईँले एउटा कुरा सोचिरहनु भएको छ, मैले एउटा कुरा सोचिरहेको छु, तर साझा कुरा एउटै भएर आइरहेछ भने त्यस्तो बेलामा कसैले आह्वान गर्यो अथवा कसैले यस्तो यस्तो छ भन्ने कुराहरू चाहिँ छलफलमा ल्यायो, त्यसमा 40% जति साथीहरूले जोड्नुभयो भने त्यो महाधिवेशन, विशेष महाधिवेशन पार्टी केन्द्रीय समितिले बोलाउनुपर्छ।
विशेष
अब अहिले हाम्रो भएको पनि त्यही हो।
मैले त्योभन्दा अगाडि चाहिँ यहाँहरूको जुन कार्यतालिका सार्वजनिक गर्नुभएको थियो नि, निकै लामो, झन्डै 1.5 महिना जति छलफल गर्नुभयो। मङ्सिर 15तिर यहाँहरूले चाहिँ अब यसरी महाधिवेशन गर्ने भनेर 15औं महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्नुभयो र अहिले चाहिँ के कारणले उक्त कार्यतालिका अगाडि बढ्न सकेन?
म त्यो बताउँदैछु। अब त्यो विशेष महाधिवेशन बोलाइसकेको अवस्थामा यो हामीले विशेष महाधिवेशन गर्नुपर्ने बाध्यकारी व्यवस्था थियो, तर त्यो बाध्यकारी व्यवस्थालाई टार्नका लागि नेपाली काङ्ग्रेस केन्द्रीय समितिले तपाईँले भन्नु लामो छलफलपछि छोटो कार्यतालिका ल्यायो। लामो 39 दिन लामो छलफलपछि 15 दिन लामो कार्यतालिका ल्यायो, जो भ्याउन सक्ने अवस्थामै थिएन एउटा कुरा। तर त्यो पनि भ्याउँथ्यो होला। तर त्योभन्दा अगाडि नेपाली काङ्ग्रेसको जुन क्रियाशील सदस्यता छ त्यो नवीकरण र नयाँ सदस्यता वितरण भन्ने हाम्रो व्यवस्था छ विधानमा। नयाँ सदस्यता क्षेत्रीय कार्य समितिले गर्छ, जसलाई केन्द्रको क्रियाशील सदस्यता व्यवस्थापन समितिले केन्द्रबाट पठाउँछ, जसको नेतृत्व महामन्त्री गगन थापाले गर्नुहुन्छ। विधान त एउटा महामन्त्रीले त्यसको नेतृत्व गर्छ, त्यसको नेतृत्वमा अहिले महामन्त्री हुनुहुन्छ। त्यो नयाँ क्रियाशील सदस्यता वितरण क्षेत्रीय समितिले गर्छ, पुरानो सदस्यता नवीकरण जिल्ला कार्य समितिले गर्छ। अब जिल्ला कार्य समितिले गर्ने त्यो जुन काम छ नवीकरणको, त्यो पनि कतिपय जिल्लामा 7-8 वटा जिल्लामा त अहिलेसम्म सकिएको छैन भनेर आएको छ। त्यो किन सकिएन भनेर हेर्ने हो भने त्यो नसकिनुको पछाडि यो नियमित महाधिवेशन कार्यतालिका जुन लामो छलफल गरेर छोटो कार्यतालिकामै ल्याए पनि यहाँ सम्भव हुन्छ भन्ने हामी लागिरहेको थियौँ, गरिरहेको थियौँ। तर कतिलाई के हो भने यो कार्यतालिका डिस्टर्ब गरिदिनुपर्छ भन्ने लाग्यो। त्यस कारणले सक्नेले वडामा पनि रोके, क्षेत्रमा पनि रोके, जिल्लामा पनि रोके र रोक्दा रोक्दै यो समय घड्काइदियो। एउटा त्यो भयो दोष।
तर अहिले कुरा के आइराखेको छ भने जस्तो यहाँहरूको हालसालै चलिराखेको जुन केन्द्रीय कार्य सम्पादन समितिको बैठक थियो, पहिला महामन्त्रीले बोल्नुभयो, त्यसपछि यहाँहरूको प्रवक्ताले बोल्दै गर्दाखेरि चाहिँ महामन्त्रीतर्फ नै जुन यहाँले अहिले दोष क्रियाशील सदस्यताको जुन देखाइराख्नु भएको छ त्यसमा महामन्त्रीको भूमिकालाई उहाँले राखिराख्नु भएको थियो। अर्कोतर्फ शेखर कोइरालाले उहाँले पनि दिएका अन्तर्वार्ताहरूमा चाहिँ गल्ती चाहिँ आफू गर्ने, दोष चाहिँ अरूलाई लगाएर हुन्छ भन्ने भाव झल्कने तरिकाले महामन्त्रीतर्फ नै उहाँको जिम्मेवारीतर्फ नै अग्रसर गराइराख्नु भएको थियो। यसमा के भन्नु?
यस्तो छ, अब यसमा व्यक्तिको नाम लिएर मलाई टिप्पणी गर्न खास मन छैन, तर जो जो नेताहरूले मिडियामा आएर बोलिरहनु भएको छ उहाँहरूले आफ्नो गाउँठाउँमा, जिल्लामा, क्षेत्रमा के गर्नुभएको छ भन्ने कुरा पहिला हेर्नु पर्यो। पहिलो कुरा उहाँहरूले क्रियाशील सदस्यतामा कामै गर्न भएन। पटक पटक यसअघि गरेका आग्रहलाई, केन्द्रको सर्कुलरलाई, केन्द्रको निर्देशनलाई सबैलाई लत्याउने काम भयो। पठाउन त 79-80 सालदेखि नै पठाएको हो नि त क्रियाशील सदस्यता नवीकरण गर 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 भनेर, तर त्यो महाधिवेशन कहिले हुने टुङ्गो छैन, किन महाधिवेशन गर्ने के अरे यो क्रियाशील नवीकरण गर्ने भनेर रोकियो। पहिला एकैपटक महाधिवेशनभन्दा अगाडि गर्ने चलन थियो। अहिलेकै महामन्त्री गगन थापा आइसकेपछि प्रत्येक वर्ष नवीकरण गर्ने विधानको व्यवस्थालाई त्यसरी नै गरौँ। विधानमा के छ भने 6 महिना अगाडि महाधिवेशनको घोषणा भएपछि क्रियाशील सदस्यता नवीकरण र नयाँ सदस्य वितरण रोकिन्छ। विधानमा चाहिँ त्यो व्यवस्था छ, तर त्यसको उल्टो काम के गरिरहेको थियो भन्दाखेरि विधानमा भएको व्यवस्थाको उल्टो महाधिवेशनको मिति तोकिएपछि बल्ल सदस्यता नवीकरण र क्रियाशील सदस्य वितरण हुन्थ्यो। त्यो बेलामा आफ्नो अनुकूलको सदस्यता वितरण गर्ने, आफ्नो अनुकूलको सदस्यता नवीकरण गर्ने अथवा नगरिदिने त्यो खालको भइरहेको थियो। अहिले पनि त्यही भयो। 80 सालको आसपासदेखि नै यो क्रियाशील सदस्यता नवीकरणको कामहरू गर्न भनेर भनियो, तर कसैले काम गरेन। प्रत्येक वर्ष नवीकरण गरेको भए अहिले यो समस्या आउँदैन थियो, नवीकरण हुँदै जान्थ्यो। क्रियाशील सदस्यता नयाँ वितरण गर्ने कुरा पनि चुनाव अगाडि जति त्यसो पेचिलो बन्छ त्यो बेलामा त त्यस्तो पेचिलो बन्ने अवस्था थिएन, तर नयाँ सदस्यता वितरण गर्ने कामलाई पनि चासो दिएन। नभएपछि अहिले यो अवस्था आयो।
यसमा चाहिँ
उहाँहरूले आफ्नै जिल्लामा पनि काम गर्नुभएको छैन, आफ्नै जिल्लामा काम गराउनु भएको छैन, सक्दा रोक्नु भएको छ। अब यो रोक्नुभएका साथीहरूले, अवरुद्ध गर्नुभएका साथीहरूले मिडियामा आएर बोल्नका लागि थोरै लाज मान्नु चाहिँ पर्छ, किनभने काम गर्न नदिने, रोक्ने अनि क्रियाशील सदस्यको काम सकेन भन्ने। क्रियाशील सदस्यको काम कसले सकेन? क्रियाशील सदस्यको काम आजको दिनमा संस्थापनतर्फ पार्टी सभापतिसँग निकट भएकै साथीहरू बहुसङ्ख्यक जिल्लामा, आधाभन्दा बढी जिल्लामा उहाँहरू निर्वाचित गर्नुभएको छ। आधाभन्दा बढी क्षेत्रमा उहाँहरूका साथीहरू निर्वाचित, उहाँहरूले मतलब साथी सबैको हाम्रो पनि हो, तर उहाँको समूहमा आबद्ध भएर चुनाव जितेका साथीहरू नै आज आधाभन्दा बढी क्षेत्रमा उहाँहरू हुनुहुन्छ।
जस्तो
अब उहाँहरूले नगरेको काम धान खाने मुसो चोड्काउने भ्यागुतो भन्ने सुन्नुभएको छ नि, ठ्याक्कै यस्तै भएको छ। अब क्रियाशील सदस्यता व्यवस्थापन समितिको म तपाईँलाई महामन्त्रीले सुन्नु न, महामन्त्रीले यहाँबाट पठाउने मात्र हो।
यसमा एउटा मेरो प्रश्न कहाँनिर भने जस्तो महामन्त्रीज्यूले कार्यतालिका सार्वजनिक भइसकेपछि दिएका अन्तर्वार्ताहरू हेर्दै गर्दाखेरि यही प्रश्न क्रियाशील सदस्यको त यहाँहरूको निकै लामो खालको त्यो झन्झट रहने गरेको छ, अहिले चाहिँ यो कार्यतालिका पनि निकै कठिन खालको ल्याउनु भयो, कसरी त्यो सम्बोधन हुन्छ भन्दै गर्दाखेरि उहाँले दिएको त्यति बेलाको जवाफ हेऱ्यो भने हामीले अहिले चाहिँ विधानमै धेरै कुराहरू चाहिँ पहिलाको जुन खालको झन्झट देखिन्थ्यो क्रियाशील सदस्यताकोमा त्यसमा चाहिँ परिवर्तित गरेका छौँ।
हजुर,
यदि तल कसैले दिन मानेन भने अब माथिल्लो निकालिदिन्छ, त्यसपछि माथिल्लो निकालिदिन्छ, अहिले चाहिँ त्यो खालको समस्या हुँदैन भनेर उहाँ आफैले पनि त्यति बेला प्रष्टीकरण दिनुभएको थियो।
हो हो हो,
त्यसमा चाहिँ के भयो त?
होइन यो यसमा म आउँला, तर अघि तपाईँले भनेको जसको जुन ठाउँमा हामीले तहगत रूपमा लिनुपर्ने थियो त्यो कुरामा ठाउँ ठाउँमै रोकियो। र व्यवस्थापन समितिको काम के थियो भन्दाखेरि त्यो सम्बन्धित तहले यदि क्रियाशील सदस्यता पाएन नयाँ भने त्यसलाई सहजीकरण गरिदिने काम व्यवस्थापन समितिको हो। भनेको केन्द्रबाट त्यो पठाइदिन पुगेन भने पठाइदिने हो नि त, नवीकरणको फर्म पुगेन भने पठाइदिने हो, यहाँबाट पठाइदिने हो, उनीहरूले त्यसपछि वितरण गर्ने हो। तर जसले नवीकरण फर्म वितरण गर्ने उसले नवीकरण फर्म वितरण गर्दैन, अर्को कसैलाई उसको चित्त बुझेन, भोलि यो मेरो प्रतिस्पर्धी हुन सक्छ भन्ने ठाने उसको पनि नवीकरण गर्नलाई दिएन, फर्म लुकाइदिने, यस्तो खालको नियत राखियो। यो नियत कसको कारणले भइरहेको छ भन्दाखेरि जसले केन्द्रमा आफूसँग निकट भएका साथीहरू बढी आउन् भन्ने ठान्छ उसले त्यहाँ खेल्यो, जिल्लामै पनि आफूसँग निकट भएका साथीहरूले खेल्ने काम भयो। यसरी खेल्ने काम हुँदै गर्दा पाउनुपर्ने मान्छेले नवीकरण फर्म पनि पाएन, नवीकरण फर्म नवीकरण हुने ढङ्गले साथीहरूको वितरण भएन, नयाँ सदस्यता वितरण पनि त्यसरी भएन। भनिसकेपछि यो नियतवश पार्टीको तहगत अधिवेशनहरूलाई डिस्टर्ब गर्ने, तहगत अधिवेशन डिस्टर्ब भइसकेपछि त्यहाँबाट केन्द्रीय महाधिवेशनलाई आउने प्रतिनिधि छनौटलाई पनि यसले डिस्टर्ब गर्ने भयो। अब अहिले क्रियाशील सदस्यता नवीकरणको तल पाइन भन्ने उजुरीहरू पनि केन्द्रमा आउने भयो, नवीकरण मलाई गर्दैन भन्ने उजुरी पनि आउने भयो। जति धेरै उजुरी ल्याउन सक्यो, उजुरीको यो छिनोफानो नभए महाधिवेशन हुँदैन भनेर यहाँ उजुरीको छानबिन समितिमा म आफै पनि छु, उजुरी छानबिन समितिमा अर्को 2-4 महिना लगाइदिने खेल हुन थाल्यो। भनिसकेपछि अहिले फेरि एउटा स्थिति कस्तो बनेको थियो भन्दाखेरि यसअघि 14औं महाधिवेशनमा हाम्रो 72% मात्रै नवीकरण भएको थियो। नयाँ सदस्यता गरेर फेरि 8,60,000 चान्चुन भएको थियो हाम्रो क्रियाशील सदस्यता। यो पटक त 75% डाटा त अहिले इन्ट्री भइसकेको छ। अघिल्लो पटक 13औँबाट 14मा आउँदा जुन 72% भएको थियो, 14बाट 15मा आउँदा त 75% त अहिले डाटा इन्ट्री भइसकेको छ नवीकरणको सिलसिलामा। भनेपछि नवीकरण त भइरहेको छ, नयाँ पनि 1,95,000 चान्चुन त नयाँ सदस्यता पनि इन्ट्री भइसकेको छ डाटामा। भनेपछि हामीलाई सङ्ख्याको हिसाबले पनि हाम्रो सन्दर्भमा त्यस्तो ठुलो अप्ठ्यारो थिएन, सङ्ख्याको हिसाबले पनि हामी काम गर्न लागिरहेका थियौँ। तर तहगत रूपमा अधिवेशनहरू हुनुपर्ने कुरालाई चाहिँ, किनभने सङ्ख्या आयो तर एउटै निर्वाचन क्षेत्रमा 5वटा पालिका छ भने 3टा पालिकाको आयो, 2टा पालिकाको आएन भनेपछि के गर्ने? अधिवेशन हुन्छ त? हुन सक्दैन।
एउटा चाहिँ क्रियाशील सदस्यता, अर्को के कारणले रोकियो?
क्रियाशील
कि एउटा यही मात्रै कारण हो?
आजको दिनको हाम्रो सबभन्दा ठुलो समस्या केही कारणले रोकिएको होइन, नियतका कारणले रोकिएको, बदनियतका कारणले रोकिएको।
कसले राख्यो त्यो बन्दी चाहिँ?
त्यो जसले अहिले तपाईँले अघि भन्नुभयो मिडियामा आएर जसले यो प्रचार गरेको छ, यसले गरेन उसले गरेन भन्ने, उहाँहरूलाई विधान होइन, सकसको कुरा होइन।
नामै लिन पनि तपाईँहरूलाई बडो सकस हो कि डर हो कि
यहाँ जसले तपाईँले अघि नाम लिइसक्नुभयो त अब यसमा हामी धेरै नेम कलिङ किन गर्ने भनेर मात्रै हो।
होइन? यहाँको
मैले तपाईँलाई यो किन भन्न खोजेको भने अहिले जसले यो महाधिवेशनको बारेमा यो बाहिर बोलिरहनु भएको छ उहाँहरूले के भनिरहनु भएको छ भने यसरी यसरी गर्दा महाधिवेशन भएन। तर यसको पछाडि सबभन्दा ठुलो कुरा चाहिँ महाधिवेशन कुनै पनि हालतमा जसले महाधिवेशन चुनाव अगाडि हुनुहुँदैन भनेर भनिरहेको थियो, जसले चुनाव अगाडि गराउने कुरामा भयङ्कर ठुलो अनिच्छा राखिरहेको थियो, विरोध गरिरहेको थियो, हुन नदिन प्रयास गरेको थियो, उनीहरू अहिले यसमा लागे।
अब अहिले यहाँहरू चाहिँ विशेष महाधिवेशन होइन, त्यसको लागि अग्रसर भइराख्नु भएको छ। अब यो विशेष महाधिवेशन चाहिँ अगाडि जुन हामीले कार्यक्रमको सुरुवातमा भनेको थियौँ नि, त्यस दिन त अब उहाँहरू चाहिँ यो विशेष महाधिवेशनलाई मान्यता दिने अहिलेसम्मको अभिव्यक्ति हेर्दाखेरि संस्थापक पक्ष देखिँदैन। तपाईँहरू जसरी पनि विधानकै कार्यान्वयनको लागि भए पनि विशेष महाधिवेशन भनेर बताइराख्नु भएको छ। अब यहाँ त एउटै कङ्ग्रेस रहने त देखिएन नि।
यस्तो हो, नेपाली काङ्ग्रेस एउटै छ, एउटै रहन्छ र रहनेछ। किनभने हामी आजको यो लडाइँ पार्टीको सामूहिक रूपमा यसको परिवर्तन, पार्टीमा रूपान्तरण, पार्टीको पुनर्संरचना, पार्टीका दृष्टिकोण, पार्टीका कार्यदिशाहरूमा एक खालको नयाँ बनाएर जाने र नयाँ यो युगको चेतना र यी आवाजलाई पनि सम्बोधन गरेर लिएर जाने भन्ने कुराका सन्दर्भबाट यो महाधिवेशन विशेष महाधिवेशनको कल गरिएको। त्यो विशेष महाधिवेशन कल गर्दै गर्दै एउटा अप्सन त्यहाँ दिएको थियो, यद्यपि त्यो नदिएको भए पनि हुने रहेछ भन्ने अहिले लाग्यो, किनभने नियत खराब राखेर उहाँहरूले जसरी काम गर्नुभयो। नियमित महाधिवेशन तपाईँहरू बोलाउनुहुन्छ र गर्नुहुन्छ भने विशेष महाधिवेशनलाई तपाईँहरूले थाती राख्न पनि सक्नुहुन्छ। तर नियमित महाधिवेशन कार्यतालिका ल्याइदिएको छ, तिमीहरूको लागि जे चाहिएको कार्यतालिका ल्याइदिएको थियो, अब सकिएन त के गर्ने, अब चुनावपछि गर्ने भन्ने खालको उहाँहरूको नियत त्यही ढङ्गको देखियो। त्यसकारण उहाँहरूले के गर्नुभयो, 16 गतेको अधिवेशन थियो वडाको, वडा अधिवेशन सकिएको दिन समेत, सकिनुपर्ने दिनमा समेत उहाँहरूले आज सकिएन, यसका लागि हामी क्षमा प्रार्थी छौँ, साथीहरूप्रति हामी यसको लागि जे जस्तो अप्ठ्यारो पऱ्यो त्यसको लागि हामी दुःखी छौँ, तर अब हामी नयाँ ढङ्गले सोच्छौँ र यसो गर्छौँ भन्ने एउटा वक्तव्य समेत निकाल्नलाई केन्द्रीय कार्यालयको तर्फबाट स्वयं कार्यवाहक सभापतिले ल्याएर सर्वसम्मतले पारित गराएको कार्यतालिकामा कार्यान्वयन नभइसकेपछि स्वयं कार्यवाहक सभापतिले पनि यसको कुरा भन्नुपर्ने थियो, यो पनि आएन। नआइसकेपछि हामीले करायौँ, यो एकदम कार्यकर्ताहरूमाथिको भयङ्कर ठुलो अपमान हो, यो पुरा पार्टी पङ्क्तिमाथिको अपमान हो र पार्टीले आफूले गरेको निर्णयको अपमान हो। त्यसकारण तपाईँहरूले यसको रेस्पोन्स गर्नुपर्छ भनिसकेपछि हिजो महामन्त्रीहरूले एउटा वक्तव्य निकाल्नुभयो, नियमित महाधिवेशन स्थगित गर्नुपर्ने स्थिति आयो, किनभने अलरेडी कार्यतालिका अन्तर्गत काम नभएपछि स्थगितै हो, यो स्थगित गरे यसपछि जे भएको छ उहाँहरू विशेष महाधिवेशन कुरा यो आह्वान गर्ने, तपाईँले अहिले उसम्म जानुभयो, विशेष महाधिवेशनको लागि एउटा बाटोमा प्रशस्त गर्ने अवस्था बनेको छ, यसमा महामन्त्रीहरूले लिड गर्नुभयो।
अब यहाँहरू अहिले एउटा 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 विधान यो वैधानिकताको विषयमा जुन आइराखेको छ नि, जस्तो महामन्त्रीहरूलाई चाहिँ विशेष महाधिवेशन आह्वान गर्ने, सञ्चालन गर्ने, त्यसपछि आएको जुन निष्कर्ष हुन्छ त्यो फेरि कसरी अगाडि बढाउने भन्ने चाहिँ यो केन्द्रीय समितिको हो कि महामन्त्रीको हो कि कसको हो, कसरी गर्ने हो, यो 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 प्रश्न पार्नुहोस् त।
अब नेपाली काङ्ग्रेसको चाहिँ विधानको दफा 17(2) मा प्रष्ट व्यवस्था के छ भन्दाखेरि दफा 17(2) ले के भन्छ भनेपछि नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा बोलाउन सक्छ अथवा 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले विशेष कारण खुलाई माग गरेको अवस्थामा विशेष महाधिवेशन केन्द्रले विशेष महाधिवेशन बोलाउन सक्नेछ भनेको छ।
केन्द्र भने महामन्त्री द्वय हो त?
केन्द्र, अब केन्द्र भनेको केन्द्र भन्नाले सुन्नुहोस्, हाम्रो दफा 3 को 12 मा के भन्छ भन्दाखेरि केन्द्र भन्नाले केन्द्रीय कार्य समिति र पार्टीको केन्द्रीय कार्यालयलाई समेत बुझाउनेछ भनेको छ। अब केन्द्रीय कार्यालय भनेको चाहिँ को त त्यसो भए? नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय महामन्त्रीको मातहत रहनेछ, महामन्त्रीले केन्द्रीय कार्यालयको रेखदेख र सञ्चालन गर्नेछ। अब बुझ्नुभयो नि, यो कहाँ छ? दफा 27 को 1 मा महामन्त्रीको काम कर्तव्य र अधिकारमा। 17(2), 3(12, 27(1) यो तिनटै कुरा तपाईँले हेर्नुभयो भने
केन्द्रीय कार्यालय भन्दै गर्दाखेरि महामन्त्रीको मातहतमा रहने भनेर त बताइयो, त केन्द्रीय सदस्यको भूमिका हुँदैन त्यहाँ?
हो
उहाँहरूको बहुमत अथवा अल्पमत उहाँहरूले गर्ने निर्णयको चाहिँ के हुन्छ?
केन्द्रीय कार्य समितिले गरेको निर्णय आफूले गरेको निर्णय आफै कार्यान्वयन गरिरहेको छैन। अहिले केन्द्रीय कार्य समितिको कुरा छोडिदिनुहोस्, केन्द्रीय यो कसले बोलाउँछ भन्ने कुराको सन्दर्भमा तपाईँले सोध्नु भएको भएर म त्यसमा केन्द्रीय कार्यालयले यो बोलाउन सक्नेछ, केन्द्रले बोलाउन सक्नेछ भन्दाखेरि केन्द्रको व्याख्या पनि त्यहाँ उल्लेख छ। केन्द्र कसको अन्तर्गतमा रहन्छ भन्ने कुरा नि अघि त्यहाँ बोलिसक्यो। भनिसकेपछि यो महामन्त्रीको त यो दायित्व अन्तर्गत भयो। त्यसैले यो महामन्त्रीहरूले अस्ति 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिको हस्ताक्षर, मतलब करिब 55% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर लिएर गएका साथीहरूले जे कुरा बुझाउनु भयो त असोज 29 गते, असोज 30 गतेको बैठकमा कार्यवाहक सभापतिले त्यसलाई समेत लामो उहाँले व्याख्या गर्ने क्रममा त्यो बुझाइएको जुन माग गरिएको छ विशेष माग, त्यसलाई समेत पृष्ठभूमिमा राखेर त्यसलाई समेत उल्लेख गरेर उहाँले कुरा राख्नुभएको, मतलब त्यो बैठकमा त्यसको इन्डोर्स गराउनु भएको थियो। तर निर्णय गर्ने बेलामा त्यसको निर्णयमा आएन। तर एउटा के आयो भने नियमित महाधिवेशन 15औं महाधिवेशन कार्यतालिका आयो। तर 15औं महाधिवेशन कार्यतालिका आइसकेपछि लाग्यो उहाँहरूले यो गराउनुहुन्छ, तर यो गराइएन। नगराइसकेपछि अब यो बेलामा नियमित महाधिवेशन पनि तपाईँ नगर्ने, नगराउने, अनि त्यसपछि विधानले तोके अनुसार 3 महिनाभित्र गर्नुपर्छ भनेको छ।
ठिक छ, यति बेला
पुस 29 3 महिना हुन्छ, पुस 29 मा 28 भित्र गर्नुपर्छ। अनि 28 भित्र पनि नगर्ने गरी तपाईँ अगाडि बढिसकेपछि तपाईँको नियत होइन कि तपाईँको त बदनियत देखियो नि त्यसमा। त्यसैले बदनियत देखिएपछि फेरि साथीहरूले केमा लाग्नुभयो, गएर ध्यानाकर्षण बुझाउनु भयो। ध्यानाकर्षण बुझाउँदै गर्दा फेरि महामन्त्रीहरूले के भन्नु भन्दाखेरि हामी अब यो नियमित महाधिवेशन गर्ने अब यो विकल्प रहेन, यो बाध्यता भयो हो यो।
ठिक छ, यति बेला विश्रामको पालो यति बेला भएको छ।
प्लिज।
विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यहाँले अब विधानकै विषय, विधानको कार्यान्वयनको लागि महामन्त्री उभिएको भनेर बताइराख्नु भएको थियो। अब वैधानिकता कसले पाउने? अब विशेष महाधिवेशन भनिसकेपछि त्यसले पनि नेतृत्वको विषयमा कुनै निर्णय गर्ला। अहिलेको नेतृत्व जो यो विशेष महाधिवेशनको पक्षमा छैन, उहाँहरू त यहाँहरूले त्यसले गर्नेमा फेरि उहाँहरूको असहमति रहने होला। त्यति बेला चाहिँ के हुन्छ?
मुख्य कुरा हामी अहिले जो जति लागिरहेका छौँ, हामी यो विधानलाई व्यक्तिभन्दा तल राख्ने होइन, व्यक्तिभन्दा माथि विधान छ, त्यो विधानले पार्टी चल्नुपर्छ भन्ने त्यो हिसाबले विधानको रक्षाको एजेन्डा पनि हो। विधानलाई कसैलाई मन लागेन भन्ने बित्तिकै विधानको प्रावधानहरू लत्याउने, विधानलाई कुल्चेर हिँड्ने यो पाइँदैन भन्ने पनि हो। जस्तो अहिले विधानले 17(2) को व्यवस्था अहिले मैले भने 17(2) को व्यवस्था अनुसार बहुमत महाधिवेशन प्रतिनिधिहरूले सिग्नेचर गरेर बुझाएको डकुमेन्ट्सलाई समेत तपाईँ लत्याउनुहुन्छ। यसै चुनाव हारेका मान्छेलाई, महाधिवेशन प्रतिनिधि समेत हारेका मान्छेलाई ल्याएर केन्द्रीय समितिमा ल्याएको जस्तै गरेर तपाईँ अनेक विधानका अनेक प्रावधानहरू मिच्दै मिच्दै जाँदै गर्दा यहाँसम्म नाकसम्म आइसकेपछि अब त मान्छेले बाँच्नको लागि प्रतिरोध गरे जस्तै यो विधानलाई बचाउनको लागि यो अन्तिम प्रयास हो हाम्रो तर्फबाट। त्यसकारणले अहिले जे जस्तो प्रयास फेरि विशेष महाधिवेशनको अब प्रसङ्ग सकियो, अब यो चाहिँ यसको सान्दर्भिकता सकियो भन्ने ढङ्गले जसरी कुरा आएको छ, अब सान्दर्भिकता सकिएको होइन, अब सान्दर्भिकता झन् बढ्यो। यो सन्दर्भमा विधानको रक्षा गर्ने, बहुमत साथीहरूले बुझाएको कुराको उहाँहरूको आत्मसम्मानको पनि सम्मान गर्ने होइन, उहाँहरूको राजनैतिक रूपमा उहाँहरूले यहाँ पार्टीमा लामो समयसम्म रगत पसिना त्यस्ता साथीहरूको अपमान गर्ने होइन, उहाँहरूको सम्मान गर्नका लागि पनि यो अहिले हामी विशेष महाधिवेशन जानुपर्ने अवस्था बन्यो।
अहिले
विशेष महाधिवेशन विधानको कार्यान्वयनका लागि पनि जानुपर्ने अवस्था लाग्यो। कसैलेको नेतृत्व परिवर्तन हुन्छ कि हुँदैन भन्ने कुरा डराएर होइन, हामीलाई कम्प्रोमाइज गर्ने कुरामा अनेक दबावहरू पनि छन्, स्वयं महामन्त्रीहरूमाथि पनि छ, दबाव बढाएको बढै अवस्था पनि छ। धेरै साथीहरूलाई जिल्ला जिल्लामा चाहिँ विशेष महाधिवेशन भयो भने रोक्ने छेक्ने अनेक ढङ्गले चाहिँ प्रयासहरू पनि हुन लागेको थाहा पाइरहेका छौँ। प्रलोभन दिएर रोक्न लगाउने कुराहरू पनि भइरहेको छ। सिग्नेचर गरेका महाधिवेशन प्रतिनिधिहरूलाई अनेक चाहिँ डर धम्की दिएर रोक्ने प्रयासहरू पनि भइरहेको थाहा पाएका छौँ। तर एउटा कुरा के मान्नुपर्छ भने जसले जहाँ जहाँ जुन जुन लेभलमा प्रतिरोध गर्छ त्यो प्रतिरोध गर्नेहरू त्यहीँ थाक्नेवाला छन्। यो अस्तिको 54% अझ बढेर आउनेवाला छ। जुन किसिमले अपमान गरिएको छ आफ्ना अहिलेकै मात्र समानुपातिकबाट पनि देखियो, सबै राजनैतिक रूपमा एउटा नेतृत्वमा पुगिसकेको लामो समयदेखि त्यसमा काम गरिरहेको व्यक्तिहरूलाई छोड्ने हो भने जुन किसिमले समानुपातिकमा यो चाहिँ पक्षधरता देखाइयो त्यसले सब ठाउँमा त्यो मनमा विद्रोह बोकेर बसेका छन् साथीहरू। यो बेलामा तपाईँहरूलाई अहिले जतिसुकै चिल्ला मिठा कुरा गरे पनि पाइसकेपछि त आफ्नै चाहिँ हँसियाले आफैतिर तानेको जस्तो तान्ने जुन चरित्र देखाइयो त्यसकारणले पनि साथीहरू अहिले हिजोको भन्दा बढी जुट्ने अवस्था। त्यसकारणले अहिले जे जस्तो अवस्था छ विधानको एउटा व्यवस्थामा टेकेर साथीहरू आउनुभएको छ, यसलाई लत्याउने काम जसले गर्नेछ त्यो लत्याउने खुट्टाहरूलाई रोक्ने काम हामीले गर्नुपर्नेछ। त्यो कुन्चेन आउने साथीहरूको जुन त्यो विधान कुन्चेन आउने साथीहरूलाई रोक्ने काम गर्छ। यो विधान मिच्नु भनेको संविधान पनि मिच्नु हो, किनभने संविधान अन्तर्गत दल सम्बन्धी कानुन छ, दल सम्बन्धी कानुनसँग नबाजिने गरी विधान बनाएको छ। तर त्यो विधान मिच्ने भनेको त्यो कानुनलाई पनि मिच्नु हो, कानुनलाई मिच्नु भनेको संविधानलाई मिच्नु। यो संविधान यदि कसैले प्रधानमन्त्रीले म संविधान मान्दिनँ भनेर अर्को निर्णयहरू गर्न थाल्यो भने के हुन्छ? हाम्रो नेतृत्वले पनि म विधान मान्दिनँ भनेर अथवा विधानको व्यवस्थालाई कुल्चेर हिँड्छु भनेर पाउँछ? पाउँदैन। त्यस कारणले जो कसै पनि होस् विधानभन्दा माथि छैन, सब विधानको अधीनस्थ हो। विधानको अधीनस्थ भएकामा उसले विधानलाई लत्याउन खोज्छ भने त्यहाँ रोक्ने हो, त्यहाँ छेक्ने हो, त्यहाँ प्रतिवाद गर्ने हो, त्यहाँ प्रतिरोध गर्ने हो।
यहाँहरूले लगातार महाधिवेशन निर्वाचन अगाडि जसरी पनि हुनैपर्छ भनेर जसरी लाग्नु भएको छ, अर्को पक्ष चाहिँ यदि निर्वाचन फागुन 21 मै हुँदै गर्दा त्यति बेला चाहिँ यदि महाधिवेशनमा गयो भने पार्टी थप विभाजित हुने, पार्टी कमजोर हुने र त्यो विभाजित मानसिकता सहितको पार्टी निर्वाचनमा जाँदाखेरि क्षति बेहोर्ने भन्ने भाव झल्कने तरिकाले उहाँहरूका तर्क पनि आइराखेका छन्। अब यो अवस्थामा चाहिँ यहाँहरूलाई चुनावको अगाडि महाधिवेशन अनिवार्य चाहिँ किन चाहिराखेको हो?
होइन, हामी चुनावको अगाडि हामीलाई नीति, नेतृत्व र कार्यदिशा हामीलाई चेन्ज गर्नु किन आवश्यक छ भने जुन घटनाक्रम भदौ 23 र 24 गते सुन्नुहोस्
नेतृत्व त कार्यवाहक उहाँले दिइसक्नुभयो, उहाँ पछाडि बसिराख्नु भएको छ।
23 र कार्यवाहक त आज त्यो चाहिँ सानेपाको अफिसमा चिसो ठाउँमा अहिले बनाइरहेको घरमा आएर मिटिङ गरिरहँदा उहाँलाई अप्ठ्यारो पर्छ भन्ने खालको मात्रै देख्यो होइन भने पावर एक्सर्साइज त कहाँबाट भइरहेको छ? महाराजगञ्जतिरबाटै, देउबा निवासबाटै भइरहेको छ त। त्यसकारण त्यो विषय होइन। विषय के हो त भन्दाखेरि आज विधानको कार्यान्वयनको विषय हो। आज हाम्रो सन्दर्भमा नीति, नेतृत्व, कार्यदिशा हामीलाई परिवर्तन त्यसमा चेन्ज चाहिएको छ। यो नलिकन आज जनताको बिचमा लिएर जाँदा के भने 23 र 24 त घटनाक्रमपछि जुन किसिमले हामीमाथि जुन किसिमका सङ्गीन आरोपहरू हामीमाथि लागिरहेको छ, हाम्रो नेतृत्वमाथि लागिरहेको छ, त्यही नेतृत्वको डिफेन्स गर्दै जाने कि नयाँ ढङ्गले लिएर जाने? हामी अब जुन किसिमको जनजनमा उठिरहेको त्यो आरोप छ, त्यो आरोप नेपाली काङ्ग्रेसले पुरै रूपमा त्यसलाई बोकेर त्यसको डिफेन्स गरेर हिँड्न सक्दैन। त्यस कारणले हामीलाई यो चाहिएको
नेतृत्व भनेको चाहिँ यहाँहरूको सभापति शेरबहादुर देउवा मात्रै हो कि पदाधिकारीको सम्पूर्ण टिम हो कि अझ यहाँहरूकोमा त पूर्व पदाधिकारी भनेर फेरि छुट्टै त्यो शक्तिको अभ्यास गर्ने एउटा समूह, अनिर्वाचितको समूह पनि छँदैछ।
हो। छँदैछ।
भनिसकेपछि कुन चाहिँ नेतृत्व भन्न सक्नुभयो?
नेतृत्व भनेको पार्टीको नेतृत्व भनिसकेपछि मूल नेतृत्व भनेको सभापति हो।
सभापति मात्र, महामन्त्रीको कुनै भूमिका हुँदैन यहाँहरूको पार्टीमा?
सभापतिसँग होइन महामन्त्री पनि हुन्छ, उहाँहरूले पनि जवाफदेही हुन्छ। उहाँहरूको जवाफदेहिता हामीले खोजिरहेका छौँ। उहाँहरूले आफ्नो केन्द्रीय समितिमा पटक पटक राख्नुभएको छ, कहाँ कहाँ कमजोरी भयो त्यो कमजोरीको स्वीकारोक्ति छ। त्यस कारणले पनि महामन्त्रीहरूले यो आफ्नो कमजोरी स्वीकार गरेर अगाडि जाने कुरामा लजाउँ, भोलि तपाईँले हामीलाई नै रिप्लेस गरे पनि समस्या छैन, तर यसरी जाउँ, कम्तीमा नयाँ एउटा चाहिँ निर्णय गरेर जाउँ, नयाँ एउटा लाइन बनाएर जाउँ, नयाँ एउटा कार्यदिशा बनाएर जाउँ भनेर भन्ने कुराले त बाटो त उहाँहरूले त ओपनै राख्नुभएको छ। तर यसमा बाटोमा ढुङ्गा बिछ्याउने काम कसले गरेको छ? ढुङ्गाहरू हालेर बाटो अवरुद्ध गर्ने काम कसले गरेको छ? त्यसैले आजको दिनमा हामीलाई
अहिले जुन आरोप यहाँहरूको महामन्त्रीलाई पनि लागिराखेको छ नि, जस्तो निर्वाचनभन्दा अगाडि महाधिवेशन गर्ने, त्यसपछि पार्टी सभापति बन्दै, पार्टी सभापति बनिसकेपछि संसदीय दलको नेता र निर्वाचनमा पनि त्यो उम्मेदवारी उम्मेदवारको छनौट अथवा उम्मेदवार त्यो टिकट वितरणसम्ममा शक्तिको अभ्यासको लागि यो सम्पूर्ण कामहरू भइराखेको छ। व्यक्तिलाई केन्द्रमा राखेर, व्यक्तिगत महत्वाकांक्षालाई केन्द्रमा राखेर पार्टीलाई चाहिँ अहिले यो अवस्थामा ल्याइ पुर्याइयो भनेर जुन आरोप लाउँछ नि, त्यसमा के भन्नुहुन्छ?
त्यसो हो त 40%मा यो समानुपातिकमा 40% जुन हुन्छ, 40% त टिकट बाँडिसक्नु त सभापतिज्यूले। सभापतिज्यूकै हस्ताक्षरमा टिकट त वितरण भइसक्यो त। त्यो टिकट वितरणमा के गर्न खोजिएको छ थाहा छैन, के भयो भन्ने हामीले जानेका छैनौँ। आम नागरिकलाई थाहा छ त, पार्टीका तमाम कार्यकर्तालाई थाहा छ त, कस्तो खालको पक्ष दर्ता गरियो, कस्तो खालको मान्छे पठाइयो भन्ने कुरा। त्यसकारण यो विषय होइन। पार्टी सभापति कोही आयो भने त्यसले वितरण गर्छ भन्ने कुराको त्यो अन्यथा पनि भएन, त्यो गर्छ, स्वाभाविक रूपमा हो। तर अहिले जुन किसिमले गर्छ त्योभन्दा बेटर चाहिँ हुन्छ। र फेरि अर्को कुरा के हो भन्दाखेरि पार्टीको महाधिवेशन जुन हामीले चुनाव अगाडि नै गर्ने भनेको छौँ, चुनाव अगाडि नियमित महाधिवेशन गर्दै गर्दा तहगत अधिवेशन गरेर आउने क्रममा हाम्रो छलफलका क्रममा पनि के भएको थियो भन्दाखेरि यो तहगत गर्दै आउँदा भोलि स्थानीय तहदेखि उसमा त्यसको असर पर्छ कि थोर बहुत भन्ने त थियो, नभएको होइन। त्यसले थोर बहुत असर पहिला गरेको पनि हो। हाम्रो 78को चुनावको रिजल्ट 79मा अलिकति देखियो रिफ्लेक्सन। तर विशेष महाधिवेशन गर्ने हो भने अलरेडी निर्वाचित भएका महाधिवेशन प्रतिनिधि छन्, उनीहरूले आएर नयाँ नेतृत्व छान्छन्। यो फेरि लामो समयको लागि होइन, करिब एक वर्षमा फेरि अर्को महाधिवेशन 15 हुने नै छ। यो बिचमा गरौँ भन्दा चाहिँ बनी बनाउ संरचना छ र नियमित महाधिवेशन अहिले सकिएन। नियमित महाधिवेशन सकिएन भनेपछि हामीसँग केन्द्रीय समितिको तर्फबाट एउटा आह्वान गर्न सकिन्थ्यो नि, ल जुन 26 गते तोकिएको छ नियमित महाधिवेशनको डेट, त्यही 26 गतेकै डेटमा ल विशेष महाधिवेशन गरौँ, केन्द्रीय समितिको तर्फबाट गरौँ भन्ने पनि त हामीले भनेकै हो त।
अब के चाहिँ
यो बेलामा यो निर्णय गर्नु पर्दैन। अनि थप ध्रुवीकरण गराउने
नयाँ गर्छ बताउनुहोस्? विशेष महाधिवेशनले गर्ने चाहिँ के गर्छ, नयाँ चाहिँ के गर्छ?
नियमित महाधिवेशनले गर्ने सुन्नुहोस् न, नियमित त्यस्तो मात्र नियमित महाधिवेशनले जे गर्छ केन्द्रीय नेतृत्वको सन्दर्भमा सेम गर्छ।
शेरबहादुर देउवा अहिले सभापति हुनुहुन्छ, उहाँको ठाउँमा अर्को ल्याउने बाहेक अर्को चाहिँ के नयाँ गर्छ?
नियमित महाधिवेशनले सभापतिसहित केन्द्रीय कार्य समिति चयन गर्छ। यो विशेष महाधिवेशनले विशेष महाधिवेशन जुन प्रस्ताव आउँछ विशेष महाधिवेशन पक्षधरको तर्फबाट, त्यसले गर्ने भने त्यही नै हो। यसपटक सभापतिसहितको केन्द्रीय नेतृत्व फुल केन्द्रीय समिति निर्वाचित गर्छ, विधान संशोधन गर्छ, नीतिमा केही कुराहरू जुन हाम्रो महासमिति बैठकले गरेका निर्णयहरूलाई थप मजबुत ढङ्गले त्यसको व्याख्या गर्छ, त्यसका अगाडि बढ्छ। प्रिपोल एलायन्सहरू गर्दैन भन्ने जुन महासमितिले निर्णय गरेको त्यसलाई फेरि थप त्यसको पछि उभिँदै अगाडि बढ्ने कुरा गर्छ। त्यसपछि आफ्नो कार्यदिशा के हो, हामी कसरी अगाडि बढ्छौँ, हाम्रो अहिलेसम्मको विकनेसेसहरू के थियो, अब हामी कसरी अगाडि बढ्छौँ र यो पार्टीलाई 7 सालको जस्तो क्रान्तिकारी चेत, 15 सालको 16 सालको जस्तो जनमुखी निर्णय गर्ने सक्ने पर्ने, 40 सालको जस्तो नेतृत्व गर्ने उसको मतलब सर्वस्वीकार्यता होइन, 62 63 जस्तो त्यो सर्वस्वीकार्य नेतृत्ववाला काङ्ग्रेस बनाउनका लागि जे गर्नुपर्ने छ त्यो निर्णय पनि यो महासमिति भयो के अरे यो विशेष महाधिवेशन गर्छ। त्यो कार्यदिशा समेत अगाडि लिएर जान्छ। यस कारणले हामीलाई
यहाँले भनेअनुसार चाहिँ विशेष महाधिवेशनले एउटा कार्यसमिति निर्वाचित गर्ने भयो, केन्द्रीय सदस्य पदाधिकारी होइन, त्यसपछि पहिले फेरि भएको शेरबहादुर देउवा नेतृत्वको अर्को कार्यसमिति त छँदैछ। निर्वाचन आयोगले तपाईँहरूलाई मान्यता देला? तपाईँहरू त अपडेट गर्न त त्यहाँ अद्यावधि गर्न त जानुहुन्छ होला।
यस्तो हो, यो बहुमत महाधिवेशन प्रतिनिधि अहिले नै त्यसमा सिग्नेचर गरेर पठाउनु भएको छ। त्यहाँ उपस्थिति, त्यहाँको डकुमेन्टेसन, यी सबै कुरालाई हेरेर हाम्रो जाने ठाउँ त सङ्घ संस्था दर्ता गर्ने सिडिओ कार्यालयमा हो, खेलकुदको उसहरू खेलकुद परिषदमा भने जस्तै होइन, यता हाम्रो राजनीतिक दलहरू कहाँ जान्छ त देशको? जाने त निर्वाचन आयोगमै हो। निर्वाचन आयोगमा ड्यु प्रोसेस फलो गरेर गएका जति पनि राजनीतिक दलहरू छन् उनीहरूले गएको कुरा त्यहाँ त अध्यापक त हुन्छ नै, गर्नै पर्छ। कुनै दलसँग निकट भएको, कुनै व्यक्तिसँग निकट भएको त्यहाँ पदाधिकारी अथवा आयुक्त छ भनेर त्यो भन्ने नाममा त्यहाँ जानलाई, त्यहाँ गएको डकुमेन्टलाई बदर गर्न मिल्छ र कसैले? यदि त्यहाँ बदर गर्ने प्रयास भयो भने त सबै कुराहरू देखिएकै छन् नि, सबको सबको हिसाब त भइहाल्छ नि त्यसपछि।
तर नेकपाकालीन जुन विवाद थियो नि, जुन विलम्ब हुँदै अन्तत अदालतबाट एक खालको निर्णय भइसकेपछि जसरी पार्टी विभाजित भइराखेको थियो, त्यही बाटोमा तपाईँहरू पनि बिस्तारै
यो फेरि तपाईँले म यो चाहिँ बताउन चाहन्छु, यो नेपाली काङ्ग्रेसको अहिलेको यो विशेष महाधिवेशन भनेको विधानत गरिएको व्यवस्थाको अभ्यास हो। यो 51 सालमा गिर्जाबाबुले, तत्कालीन महामन्त्री पार्टीका तत्कालीन प्रधानमन्त्री गिर्जाबाबुले, गिर्जाप्रसाद कोइरालाले आह्वान गरेको भेला जस्तो पनि होइन यो। त्यतिखेर भूविक्रम निम्बाङको अध्यक्षतामा बैठक बसिरहेको थियो। त्यो बैठकमा यो पार्टी फुटमा जान्छ कि भन्ने डर थियो सबैलाई। यस्तै अहिले तपाईँले जस्तै क्वेसन सोधेका थिए, यद्यपि त्यतिखेर मिडियाको उपस्थिति खालि अरू सानो लेभलमा मात्रै थियो, टेलिभिजन बाहेक अरू खासै प्राइभेट संस्थामा थिएन। यो प्रश्न आम कार्यकर्ताहरूमा थियो। त्यो बेलामा तत्कालीन सभापति कृष्णप्रसाद भट्टराई अनेक अपमान सहेर पनि त्यो ठाउँमा जानुभयो र त्यो कार्यक्रममा सहभागी जनाउनु भयो। त्यो पार्टी फुटको चरणबाट बचाइदिनु भयो, किनभने गिर्जाबाबुले नै उहाँलाई सिट छोडेर अगाडि।
अब हामी समयको सीमितताको कारणले अब अन्तिममा चाहिँ
अब मैले शेरबहादुर दाईको पनि यसै गरी 59 सालमा जुन प्रयास गर्नुभयो त्यो पनि भेला थियो, तर यो दुइटै भेला जस्तो होइन। यो विधान न त महाधिवेशन प्रतिनिधिले अभ्यास गरेर विशेष महाधिवेशन बोलाइसकेपछि यो विशेष महाधिवेशन त त्यसको अन्तर्गत भइरहेको छ। यो कुनै भेला बोलाएर महाधिवेशन गरेर पार्टी फुटाउने कुरा होइन। यो विशेष महाधिवेशन गरेर यत्र महाधिवेशन प्रतिनिधिले सिग्नेचर गरिसकेपछि त यो त मूल कुरा हो, यो संस्थापन हो, यो महाधिवेशन प्रतिनिधिहरू संस्थापन हुन् अबका। त्यसकारण यो संस्थापनले आफ्नो अभ्यास गर्न खोजेको कुरालाई पार्टी फुटसँग जोड्ने कुरा जसले गर्छ त्यसमा राजनीतिक दिवालियापन छ, त्यो होइन, त्यो प्रश्न हुनु जरुरी छ।
हस् हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।